हेलो एभ्रिवान, सबैजनालाई मेरो भिडियोमा स्वागत छ। म लक्ष्मी बुढा अर्थात् सहरिया बुहारी सिरियलकी रिमा। तपाईहरूले मेरो भिडियो हरेक समय हेर्दै आउनुभएको छ लक्ष्मी बुढा युट्युब च्यानलबाट। आज पनि म पुनः उपस्थित भइसकेकी छु। तपाईहरूलाई थाहा छँदैछ होइन, आज सहरिया बुहारी सिरियल आउने दिन है। सहरिया बुहारी हरेक बिहिबार बेलुका 7:30 बजे सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट आइरहेको हुन्छ। हजुरहरूले कतिले हेर्नुभएको छ, कतिले हेर्नुभएको छैन, कृपया यदि हेर्नुभएको छैन भने एकचोटि सर्च गरेर चाहिँ हेर्न नबिर्सनुहोला। हाम्रो सहरिया बुहारी सिरियल एकदमै भावुक होइन, तपाईँहरूले चाहे जस्तो अहिले पछिल्लो परिस्थितिमा हरेक व्यक्तिहरूले चाहने इमोसनल सिरियलहरू हेर्ने गर्नुहुन्छ, त्यस्तै हाम्रो सिरियल पनि रहेको छ। तपाईँहरूले एकचोटि हेर्न नबिर्सनुहोला। हेरेर के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। आशा छ पक्कै पनि तपाईँहरूले माया गर्नुहुनेछ भनेर। यति बेला चाहिँ म यात्रामा हिँडिरहेको छु, तर पनि तपाईँहरूमाझ म सहरिया बुहारीको बारेमा कुराकानी गर्नुको लागि चाहिँ उपस्थित भइसकेकी छु। यति बेला चाहिँ म रुमभन्दा बाहिर छु होइन, यात्रामा हिँडेको। अब मौसम पानी पर्ला पर्ला जस्तो भएको छ। मौसम जस्तो भए पनि यात्रा चाहिँ जारी नै रहन्छ, यात्रा रोकिनु हुँदैन। मौसमको कारण हाम्रो यात्रा रोकियो भने जिन्दगी रोकिन्छ भन्छ नि त, त्यही भएर म यात्रा जारी राखेको छु। सहरिया बुहारी सिरियल तपाईँहरू को को प्रतीक्षामा हुनुहुन्छ भन्नुहोस् त? कहिले आउला र हेरौँला भन्ने जस्तो कसलाई हुनुहुन्छ एकचोटि कमेन्ट गर्नुहोला। र यति बेला सहरिया बुहारी भाग 138 त अस्तिको हप्ता आइसकेको छ, आज 39 आएको दिन, आउने दिन अथवा आइसकेको छ, हेर्नु होला सबैजनाले पहिला होइन। सहरिया बुहारी भाग 39 आइरहँदाखेरि होइन, 38मा के भएको थियो र यो 39मा के भएको छ त भन्ने कुरा तपाईँहरूमाझ म राख्न चाहन्छु। भाग 139मा चाहिँ राधा पुनः भागेर माइत गएकी थिइन्, मतलब भागेर त होइन, रिसाएर माइत गएकी छिन्। अहिले चाहिँ फर्केर आइसकिन् क्या, किनभने घुर्की लाएर माइत गएर के गर्नु होइन। माइती पनि अबुझ माइती भयो भने मात्रै हो, तर बुझ्ने माइती भयो भने आफ्नै घर गरेर खानुपर्छ, सानोतिनो कुरामा न्यु खोज्नु हुँदैन भनेर सम्झाउने माइती भयो भने छोरीको घरबार हुँदो रहेछ होइन। किनभने राधालाई दुःख दिएर भागेको त होइन, तर ऊ आफ्नै मन मानी होइन, घरको परिवारसँग रिस गर्ने, डाहा गर्ने, झगडा गर्ने आफै भागेको त हो नि, आफै गएको त हो नि होइन। तर बसन्तीलाई मात्र अब कामबाट निकालिएको छ। म यति बेला खासमा रोडमा हिँडिरहेको छु होइन। कसम भन्नुपर्दा भिडियो बनाउने वातावरण नै छैन क्या होइन। पानी परिसक्यो आकाशबाट, जमिनमा गाडी कुदेर आवाजले सुन्निँदैन मेरो आवाज, र त्यसैमाथि आकाशबाट यो पानी परिरहेको छ, मौसमले धोका दिइरहेको छ। यस्तो अवस्थामा जनता जान्न चाहन्छन्, तपाईँहरू के भन्नुहुन्छ? यो पीडा मलाई मात्र हो कि तपाईँहरूलाई पनि छ? एकदम हिम भीम वर्षा भइसक्यो, गाडी आउँदैन भाइ, मेरो त बेजोग होला जस्तो भइसकेको छ यहाँ। जे भए नि गाइज होइन, यात्रा चाहिँ रोकिँदैन, पानीले भिजे पनि रुझाए पनि। यस्तो छ वातावरण। फेरि यो धुलोले गाडीले होइन यस्तो धुलो उडाउँछ नि, आँखामा परिरह्यो धुलो। तर बाटोमा यति धेरै गाडी हिँड्छन्, यति धेरै गाडी हुन्छन् कि मेरो आवाज यति चर्को स्वरले बोलिरहेको छु, तर पनि मेरो आवाज सुनिरहेको छैन, यो मलाई कन्फर्म थाहा छ। गाइज कृपया तपाईँहरू मेरो भिडियोमा नयाँ जोडिनु भएको छ अथवा पुरानो जोसुकै हुनुहुन्छ, प्लिज भिडियो हेर्न नबिर्सनुहोस् होइन। यस्तो छ, अघि म गाडी नचढेर आउँदाखेरि चाहिँ पानी परिरहेको थियो, अँध्यारो थियो। अहिले म सुन्धारा पुग्दाखेरि चाहिँ यहाँ घाम लागेर झलिमली भएको छ। हेर्नुहोस् त नपत्याए, यो हो व्यस्त सहरको होइन, म बेरोजगारी मान्छे व्यस्त सहरको। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यो पुलमा छु म, यता गाडी हिँडिरहेछन्, ऊ यता पछाडि छ धरहरा, कता हो देखिँदैन त, भरायो कि क्या यहाँको धरहरा त, ए उता छेकिएको रहेछ होइन। अब गाइज मैले तपाईँहरूलाई अघि पनि भनिसकेँ, वास्तवमा म सहरिया बुहारी सिरियलको बारेमा जानकारी लिएर आएको हुँ। बेलुका तपाईँहरूले हेर्न नबिर्सनु होला सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा। अनि यो अस्तव्यस्त सहरमा एक्लै हिँडिरहेको छु म। भन्नुपर्दाखेरि म सुन्धाराको छेउछाउमा छु। विशेष आज हाम्रो सम्बन्धले हेर्दा नातामा चाहिँ अङ्कल, तर प्रोफेसनल कुरा गर्ने हो भने चाहिँ हाम्रो टिचर्स, नेपाली टिचर्सलाई भेट्न आएको होइन। किनकि आजभन्दा 8 वर्ष अगाडि नै मलाई पढाउनु भएको, त्यसपछि त हामीलाई भेटघाट छैन, भेटघाट भएको थिएन। म आफ्नै भनौँ न काममा व्यस्त, उहाँहरू टिचिङमा व्यस्त हुनुहुन्थ्यो। आज काठमाडौँ आउनुभएको छ, त्यही भएर उहाँलाई भेट्न जाने तर्खरमा म आज भेट्न पाउँदैछु। खुसी लागिरहेको छ एकदमै। जे भए पनि आफूलाई शिक्षा दिने गुरु भनेको गुरु नै हुन्छ क्या, होइन? त्यही भएर गुरुलाई जहिले आदर सम्मान इज्जत कदर गर्नुपर्छ है। अनि त्यसपछि धेरै समयपछिको यो भेटघाट हो, तर यता भन्नुभएको त थियो है आएको, तर म फोन नगरेर आएको छु। कता हुनुहुन्छ भन्ने थाहा छैन। अहिले अलपत्र पर्छु होला गाई, जो पछाडि सुन्दर देख्न सक्नुहुनेछ। म यो छेउछाउतिर घुमिरहेको छु, डुलिरहेको छु। मेरो आवाजभन्दा धेरै यो बाहिरी आवाज आइरहेको छ होला भन्ने मलाई लागिरहेको छ। पक्कै पनि भित्र भनेपछि यतै भित्र आउनुभएको छ होला, यतै भित्र हुनुहुन्छ होला। म एकचोटि जान्छु ल। नमस्ते बुढा, मेरो घर असम ढकारी गाउँपालिका। हामी फुपू भदैनी हो, फुपू भदैनी भयो भने हाम्रो भेट चाहिँ यस्तो यस्तो बेला बेला मात्र हुन्छ है, हुन्छ।
टिस्टा टिस्टामा मात्रै हुन्छ।
जस्तै अघि उहाँले छाउपडीको कुरा गर्नुभयो, मैले पनि एउटा छाउपडी सर्ट फिल्म, छाउपडीको पीडा सर्ट फिल्म निकालेको छु। सबैजनाले एकचोटि अहिले हेरिदिनु होला भन्न चाहन्छु।
वाउ, क्या बात।
विशेष गरी हाम्रो अछामी भाषालाई मैले प्रयोग गर्न खोजेको, हाम्रो गाउँको भाषालाई बचाउन खोजेको छु। सबैजना हेर्नु होला। आज भदैनीको जन्मदिन, विशेष गरी जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। धेरै मान्छेले भन्ने गर्छन् पश्चिम भनेको पश्चिम हो, तर पश्चिम मान्छेको सोच मात्र हो। मान्छेले चाह्यो भने, मान्छेले हिम्मत गर्यो भने अगाडि बढ्न सक्छ भन्ने एउटा उदाहरण हाम्रो निरुता होइन, जसले एउटा अछाम जस्तो ठाउँबाट एउटा भनौँ न आफ्नो प्रतिभालाई देखाएर काठमाडौँ जस्तो सहरमा आफ्नो कला देखाएर धेरै दर्शकहरूको मन जित्न सफल, सबैको प्रिय मान्छे।
बाँकी छ अनि बनाउनु भएन।
आज विशेष दिन उहाँलाई जन्मदिनको शुभकामना दिन चाहन्छु।
ल त
भदैनीलाई पनि एकदमै ल पढेको छैन भने ल पढोस्, भाषा
फुपू भदैनी उस्तै, फुपू भदैनी उस्तै उस्तै उहाँ कहाँ
धेरै धेरै शुभकामना।
ल
मेरो तर्फबाट।
ल यता यता हेर्नु न, यता।
पक्कै पनि फेरेम दियो फोटो।
खै हेरौँ न त।
आहा,
ए हेर्नुहोस् त।
ल यता भिडियोमा देखाइदियो।
यता भिडियोमा देखिनु न।
ल
ल यहाँ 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 हेर्नु त।
झोलममा आयो,
तपाईँ यहाँ हेर्नु फुपू।
ल
निरुताको विशेष जन्मदिन, प्रिय निरुता, तिमीलाई जन्मदिनको हार्दिक शुभकामना। तिम्रो कला सधैँ चम्किरहोस्, प्रतिभाले नयाँ उचाइ चुमिरहोस् र जीवन सुख, सम्मान, सफलता तथा मुस्कानले भरिपूर्ण रहोस्।
आहा, यता छ है त, यता। ल ल
Wow, thank you so much.
ल
ढिला छैन भने पनि खाए पाइहाल्छ।
धन्यवाद, धन्यवाद,
ल, अब अरू को छ?
होइन होइन, यति खाँदैन म, आधा म यही खाएँ कम्बो कति।
धन्यवाद।
बाई।